नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
पार्टीमा प्रमुख मान्छे फलाना हुनुहुन्छ त्यसैले गर्दा भनेर भन्ने हो भने चाहिँ हामीले भनिराखेको प्रतिनिधित्व हुन्छ कि हुँदैन प्रश्न गर्नुपर्छ। फेरि मैले मेरो ठाउँको उम्मेदवारलाई मत हाल्छु भने त मैले त के सोच्नुपर्छ होला भने मेरो ठाउँको, मेरो भूगोलको, मेरो क्षेत्रको, मेरो समुदायको, मेरो वर्गको मुद्दा यो मान्छेले उठाउँछ कि उठाउँदैन भनेर हेर्ने होला नि त मैले मत हाल्न अगाडि।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. ल उपार्जनजी नमस्ते।
जस्तै
ल काठमाडौँमा पार्कमा मैले तपाईँलाई बोलाएँ। पार्क, गार्डनहरू अनि जङ्गल साइडतिर नगएको नडुलेको त धेरै भयो होला। सडकमा व्यस्त, अहिले त ठुल्ठुला भवनहरूमा ठुल्ठुला मान्छेहरूसँग कराउनुपर्छ होइन, क्वेसन गर्नुपर्छ,
क्वेसन सुन्नु परिराखेको छ,
क्वेसन सुन्नु परिरहेको छ। तर तपाईँ प्रश्नसँग नडराउने र प्रश्न गरिरहने मान्छे हो नि। अहिले प्रश्नहरूको सङ्ख्या उस्तै खातका खात छ कि अलिकति कम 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 हुँदै आएको छ?
प्रश्नहरू त बढिराखेको छ, प्रश्नहरू चाहिँ बढिराखेको छ। अब जवाफ चाहिँ घट्दैछ हामीसँग भने अहिले भनेको यो केही महिनाको कुरा गर्दाखेरि चाहिँ प्रश्न अलिक बढिराखेको, जवाफ हामीबाट घटिराखेको, अर्थात् जवाफ चाहिँ अब त्यो विश्वासनीय विश्वास, जवाफले विश्वसनीयता गुमाउँदै गएको परिस्थिति जस्तो लाग्छ।
चुनाव त हुँदैछ, चुनावी माहौल छ होइन, खुसी हुनुहुन्छ नि?
चुनाव हुँदैछ। यो त
चुनाव टाइममा हुनुपर्छ, चुनाव गर्नैपर्छ भन्ने त एजेन्डालाई एकदमै भोकल रूपमा, एकदमै भोकलिस्ट भएर प्रस्तुत गरिरहनु भएको छ।
खुसी चाहिँ हुनुपर्छ, मुलुक खुसी हुनु पर्यो नि। यस्तो परिस्थितिमा चुनाव हुँदैछ होइन। यो मुलुक नेपालकै जस्तो आन्दोलन भएका थुप्रै मुलुकहरूको उदाहरण हेर्ने हो भने त्यहाँ धेरै दुःखद परिस्थितिहरू थिए। नेपालले पनि त्यस्तै भोग्ने हो कि भन्ने जुन धेरैको चिन्ता थियो, आशंका थियो होइन, त्यो चिन्ता आशंकाहरू, त्यो एक खालको डरहरू हटेर गएको छ र मुलुक लयमा फर्किँदैछ भन्ने जुन परिस्थिति छ त्यसमा त खुसी हुनु परिहाल्यो नि।
चुनावमा चाहिँ तपाईँ किन नउठ्नु भएको होइन? अहिले को को जेनजीहरू उम्मेदवार भए, को को भएनन् भन्दाखेरि उपार्जन किन भएन होइन? Talk of the town, question of the town छ।
अब यसमा दुई तिनवटा कारणहरू छ जस्तो लाग्छ कि छैन कि पनि, कारणै बिना पनि हो कि अब केही राजनीतिक कारण होला, सैद्धान्तिक पक्षहरू पनि होला र अलिक बेसी चाहिँ प्राविधिक कुराहरू नै भन्नुपर्छ होइन।
स्वतन्त्र पनि त उठ्न सकिन्थ्यो नि आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर।
अब मैले भन्दै गरेको छु, भन्दैछु त्यसमा। अब यो आन्दोलन, यो उम्मेदवारी किन भएन भन्ने विषयमा चाहिँ आन्दोलनलाई हेर्ने लेन्ससँग हामी छलफल गर्नुपर्छ क्या। आन्दोलन जुन भदौ 23 र 24 गते सडकले दिएको सन्देश या त आदेश भनौँ या त स्थापित गरेको आदर्श, त्यसको स्थायी रक्षाको लागि के हुनु पर्थ्यो भने स्वाभाविक हिसाबले क्रान्तिले एउटा नयाँ शक्तिको महसुस गर्छ, आवश्यकता महसुस गर्छ, खोज्छ। विश्वको धेरै क्रान्तिहरूलाई हेर्ने हो भने अनि त्यसो हुनुपर्थ्यो। यो क्रान्ति पश्चात पनि नयाँ शक्ति बन्नु पर्थ्यो। त्यो शक्ति चाहिँ यो जेनजीको आन्दोलनको नेतृत्व गर्नेहरूकै नेतृत्वमा बन्नु पर्थ्यो, बनाउनु पर्थ्यो, बनेन, बनाउन सकिएन। त्यसभन्दा पछाडि अर्को अप्सन के हुन्थ्यो त हामीसँग भन्ने मलाई लाग्ने, अब त्यो आन्दोलनले पुराना शक्तिहरूको राजनीतिक वैधतामाथि प्रश्न गरेको हो, मैले बारम्बार भनिराखेको चाहिँ होइन। अहिलेकै स्वरूपमा, अहिलेकै संरचनामा चाहिँ तिमीहरूको वैधता खारेज भयो भने हो। त्यो भइसकेपछि हामीले, मैले अहिले भने जस्तो नयाँ शक्ति निर्माण गर्नु पर्थ्यो, सकेनौँ। त्यो नसक्दै गर्दा अर्को अप्सन हामीसँग के हुन्थ्यो भने नयाँहरूसँग, वैकल्पिक भनिनेहरूसँग समन्वय गरेर जानु पर्थ्यो निर्वाचनमा। तर त्यसको लागि चाहिँ अब निर्वाचनमा एक थान सांसदै बन्नको लागि, मन्त्री नै बन्नको लागि, जम्मा जम्मी संसद भवनै छिर्नको लागि मात्रै सोच्ने कि आन्दोलनले स्थापित गरेका सबै आदर्शहरूलाई एकदम नजिकसँग न्याय गर्ने हिसाबले सोच्ने भन्दा दोस्रो तरिकाले सोच्ने भन्ने लाग्छ हामीलाई। हामीले सोच्यौँ त्यसरी होला।
अनि नयाँहरूसँग स्वाभाविक हिसाबले हामीले थुप्रै समन्वयका सम्भावनाहरू देख्यौँ र थुप्रैचोटि संवादमा पनि बस्यौँ होइन। तर किन बस्यौँ भने भदौ 23 र 24 को आन्दोलनलाई नयाँहरूले कमसेकम स्वीकारेको छ, आत्मसात गरेको छ, त्यो आन्दोलन मेरो पनि आन्दोलन हो भनेको छ त्यो हिसाबले। तर पार्टी चाहिँ भदौ 23 र 24लाई हेर्ने लेन्सबाट मात्रै चाहिँ पूर्ण हुँदैन, पार्टी बन्नको लागि चाहिँ त्यो मात्रै पर्याप्त छैन भन्ने लाग्छ होइन। त्यो पनि एउटा प्रमुख एजेन्डाभित्र पर्ने भयो पार्टीको, तर त्यो मात्रै चाहिँ पार्टी बन्नको लागि पर्याप्त कुरा हुँदैन। हामी त यो आन्दोलनमा आउनुभन्दा अगाडि पनि कतै न कतै सहभागी थियौँ होला, सामाजिक न्यायका मुद्दाहरूमा, जनवर्गीय मुद्दाहरूमा त हाम्रो त्योभन्दा अगाडिदेखि नै पनि उपस्थिति थियो। अब ती मुद्दाहरूलाई हेर्ने लेन्स कस्तो हुन्छ हामीले रिप्रेजेन्ट गर्ने पार्टीको भन्ने कुरा पनि हामीलाई अलिक ख्याल भयो होइन। जस्तो तपाईँलाई मैले आन्दोलनको नामै भन्नुपर्दा मिडिया पीडित आन्दोलनलाई कसरी हेर्ने होइन, पूर्वका पहिचानका आन्दोलनहरू छन्, नोकोसी आन्दोलन, नो केबलका आन्दोलन, बोजेनी आन्दोलन होइन, थुप्रै आन्दोलनहरू छ नि तपाईँको चाहिँ यो तपाईँको चाहिँ विशेष गरेर लघुवित्त पीडितहरूको आन्दोलनहरू होइन, यो थुप्रो थुप्रो आन्दोलनहरू छन् सडकमा। ती आन्दोलनहरूलाई हामीले कहाँ राखेर हेर्छौँ, दलले कसरी हेर्छ भन्ने कुरा पनि हाम्रो प्राथमिकतामा पर्ने भयो होइन। जेनजी आन्दोलन मात्रै सबै कुरा होइन, त्यो धेरै कुरा हो तर सबै कुरा होइन भन्ने लाग्यो हामीलाई। त्यसले गर्दाखेरि हामीले चाहिँ राजनीतिक दलमा लागेर काम गर्ने विषयमा चाहिँ अलि हतारो हुने भयो भन्ने निष्कर्षमा पुग्यो तत्कालको लागि। र हामी नयाँहरूलाई विशेष गरेर शुभकामना भनेका छौँ, शुभेच्छा छ, हाम्रो उम्मेदवार हेरेर अब समर्थन पनि रहन्छ।
अवश्य तपाईँ जस्तै रक्षा बम पनि अहिले उम्मेदवार हुनुहुन्न, रिजन राणा मगर पनि उम्मेदवार हुनुहुन्न, लगायतका केही राम्रै नाम चलेका होइन, एकदम एक्टिभ प्रोएक्टिभ जेनजी युथहरू चुनावमा सहभागी हुनुहुन्न। अब तपाईँहरूको भूमिका चाहिँ हुन्छ कि?
वाजडक हामी बाहिर भएर अथवा चुनावमा सहभागी नभएर हामीलाई राम्रो चाहिँ के भएको छ भन्ने लाग्छ भने हामी सबैलाई प्रश्न गर्न सक्छौँ, हामीलाई त्यो सुविधा छ। दलभित्र लागिसके पश्चात त्यसको धेरै कुरा बोक्नुपर्ने होला, त्यो दलमा के छ, झोलाभित्र कता हिँडेको हो, के को लागि हिँडे हो होइन, ती धेरै कुराहरू हुने होला। त्यसले गर्दाखेरि पनि हामी तत्कालको लागि चाहिँ भित्र गएर भन्दा बाहिरै बसेर पो योगदान दिन सक्छौँ कि भन्ने निष्कर्षमा पुग्या हो क्या। अब भित्र जाँदा निर्णायक हैसियतले जानु पर्थ्यो, हामीले जे जे भनिरहेका छौँ त्यो चाहिँ प्रत्येक पटक तपाईँको चाहिँ नि त्यो पार्लियामेन्टको बहुमतले पारित गराउने हैसियत लिएर जाँदाखेरि चाहिँ हामी जानुपर्ने हो भित्र। मैले त साथीहरूलाई भनिराखेको, सडकले मात्रै चाहिँ पर्याप्त हुँदैन साथी हो, सडक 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 भन्ने कुरा चाहिँ वास्तवमा अहिलेको लागि गैर जिम्मेवारी कुरा भनिराखेको मैले तपाईँले लिएको नामहरू नामका साथीहरूलाई त। तर अहिले परिस्थिति मैले भनेको बाटोमा हिँड्न सकेन, त्यो परिस्थितिलाई त स्वीकार्नु पऱ्यो। त्यसले गर्दा भित्र जाने सन्दर्भमा त्यो 3 मिनट समय माग्ने, 3 मिनट समय त्यो भूमिका बाँध्दा बाँध्दै समय सकिन्छ, बेल बजिसकेको छ, ल माननीय सदस्यज्यू बस्नुहोस् भने हुन्छ होइन, त्यो सम्झिनु त, त्यसको लागि मात्रै पुग्ने त भने क्या हामीलाई लाग्ने चाहिँ त्यस्तो भयो। अब हामी जाँदै गर्दा चाहिँ हामीले उठाएको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ त्यहाँको बहुमत सदस्यले चाहिँ तपाईँको चाहिँ टेबल ठोकेर चाहिँ पारित गराउने हैसियत लगाएर मात्रै जाउँ भन्ने लाग्यो तत्कालको लागि।
भनेपछि यो लगभग तपाईँहरू जस्तो आन्दोलनमा अग्रम मोर्चामा सहभागी भएर ठुलो जोखिम उठाएर होइन एक किसिमको केही घन्टामा जुन परिवर्तन ल्याउनु भयो होइन, ती साथीहरूको एजेन्डासँग सबै कुरासँग सुनेर बुझेर त्यसलाई ओके गरेर तपाईँहरूलाई अबको उम्मेदवार बनाउन मिल्ने वा तपाईँहरूलाई welcome गर्न मिल्ने, तपाईँहरू पनि खुला हृदयका साथ प्रवेश गर्न मिल्ने दलकै अभाव हो त?
यसको कुरा मैले अघि भने होला, केही राजनीतिक केही प्राविधिक भनेको भनेर मैले यिनै कुराहरूलाई जोड्न खोजेँ जस्तो लाग्छ। अब राजनीतिक विषयमा चाहिँ मैले अघि भनिहालेँ, हाम्रा विविध आन्दोलनहरूलाई हेर्ने लेन्स हामीले हेरिराखे जसरी हेर्ने दलहरूको चाहिँ अलि अभावै देखियो होइन। अनि मैले त एक ठाउँ भनेको छु, पुरानाहरू भ्रष्ट भए, क्लियर स्पष्टसँग भ्रष्ट भए, त्यसमा दुई मत भएन, नयाँहरू अस्पष्ट भए।
नयाँहरू
यो आन्दोलन जेनजी आन्दोलन चाहिँ तपाईँको भ्रष्टताको निरन्तरता पनि होइन र अस्पष्टताको प्रयोगशाला पनि होइन होइन। यसमा चाहिँ यो कुरा चाहिँ हामीले बुझाउनु छ आम नेपालीलाई होइन। जेनजी पुस्ता चाहिँ नपुस्ता हो, नपुस्ताले चाहिँ नयाँ भनेको सबैलाई आफ्नो मान्छ भन्ने जसरी बुझ्यो भने आन्दोलनमाथि बहुत अन्याय हुनसक्छ, त्यसरी पनि हेर्नु भएन। नयाँ भन्ने बित्तिकै सबैसँग नमिल्न सक्छ धेरै कुरा, अझ राजनीतिमा जाने कुरा त धेरै हिसाबले विचार गरिने कुरा होला भन्ने हामीलाई चाहिँ लाग्यो। अब यो के लाग्यो है, ठिक लाग्यो कि बेठिक लाग्यो, तर लाग्यो क्या।
जे हुन्छ राम्रोको लागि राम्रै हुन्छ। अब यो तपाईँको कुरा सुनिरहँदाखेरि मैले अहिले भर्खरै मन्त्री छोडेर उम्मेदवार भइरहेका ती अनुहारहरू मेरो दिमागमा आइरहेको छ क्या।
अब अलि
तपाईँहरू आफ्नो एजेन्डामा, आफ्नो लाइनमा, आफ्नो कुरामा यति स्पष्टता चाहनुहुन्छ, अनि उहाँहरू फेरि कति चाँडै होइन,
होइन, त्यो चाहिँ क्वेसनेबल कुरा हो स्वाभाविक हिसाबले। अब निर्वाचनमा जाने उम्मेदवार बन्ने फेरि व्यक्तिगत निर्णयको कुरा होला होइन, त्यो पनि त्यो हिसाबले पनि वकालत गर्ने कुरा होला।
तर तपाईँहरूको हकमा त राजनीतिक रहेछ नि त।
तर हाम्रो हकमा चाहिँ फेरि होइन, हाम्रो हकमा पनि फेरि हामीले व्यक्तिगत पनि भनेका छौँ नि, जसरी हाम्रो आन्दोलनमा सहभागी पनि केही साथीहरू त हुनुहुन्छ नि चुनावी मैदानमा।
ह
त्यसले गर्दा म एकजना बाहिर भएँ, अरू केही साथीहरू बाहिर हुनुभयो भनेर सबै जेनजी बाहिरै छ भन्ने र पनि भनिराखेका छैनौँ हामीले।
ह
हाम्रा जेनजी साथीहरू पनि हुनुहुन्छ चुनावी मैदानमा। मैले तपाईँले भनेको सन्दर्भमा चाहिँ त्यो उहाँहरू जवाफदेही बन्नुपर्छ यसमा चाहिँ, यसमा उहाँले जवाफ दिनुपर्छ। यसमा त हामीले उहाँहरूको मात्रै होइन, योभन्दा अगाडि नै पनि सरकारले गरेको कतिपय निर्णयहरूको सन्दर्भमा हामी आफैले पनि क्वेसन गरेका छौँ होइन। त्यसले गर्दा तपाईँले त्यो ख्याल गरिदिनु भयो भने सरकारले गरेको थुप्रै निर्णयहरूमाथि हाम्रो क्वेसन छ, त्यो गरिराखेका छौँ। र अझ यही हिसाबले हरेक कमी कमजोरी, सरकारको कमी कमजोरी, दलहरूको कमी कमजोरीमा प्रश्न गर्नको लागि पनि तत्कालको लागि चाहिँ सडक नै भयो भने कम्फर्ट हुन्छ होला भन्ने पनि लाग्यो क्या। अब
तपाईँको वान लाइन स्टेटमेन्ट वा तपाईँको रियाक्सन के, प्रतिक्रिया दिनैपर्छ भन्ने छैन। जसले सरकार आयोजना गर्छु भनेर शपथ खाए, मन्त्री बने, जेनजीको आन्दोलनको जग र जमिनमा उनीहरू अहिले उम्मेदवार बनिरहेका छन्, चुनावमा गइरहेका छन्, कोही दल नै प्रवेश गरे, कोही स्वतन्त्र भन्यो भने नि उठिरहेका छन्। किनकि यो त जनताले त उयो डेमोक्रेसीमा त पिपल्स are always watching भन्छ नि, जनताले तिमीलाई हेरिरहेको छ। जेनजी आन्दोलनपछि ती नेताहरूलाई, ती उम्मेदवारहरूलाई त जनताले वाच गरिरहेको छ।
पक्कै अब त्यो मतदाताहरूले पनि वाच गरिरहनु भयो होला। अब उहाँहरू कतिको जवाबदेही रहनुभयो मुलुकप्रति भन्ने कुरा जनताले ख्याल गरिरहनु भयो होला। यसमा हामीले के टिप्पणी गर्नुभन्दा पनि जनताले यसको उचित मूल्याङ्कन गर्ला भन्ने, जनताले भन्दा पनि सम्बन्धित क्षेत्रका मतदाताले मूल्याङ्कन गर्ला, गर्नु पनि पर्छ। मेरो एक लाइन स्टेटमेन्ट भन्नुभयो भने चाहिँ।
ओके, हुन्छ ल, हामी अलिकति सुरुमै सिरियस कुरा गऱ्यौँ। अब हामी एकछिन चौतारीमा बसौँ होइन, चौतारीमा बसौँ। त्यसपछि म तपाईँको अहिलेको इन्भल्भमेन्ट, तपाईँका एक्टिभिटिजहरू, तपाईँ केन्द्रित र तपाईँको आफ्नो क्षेत्र जमिन भूमिसँग केन्द्रित केही सवालहरू गर्नेछु। हामी बसौँ एकछिन है।
हस्,
हस्, ल, अब चौतारीमा बसेर बाँकी कुराकानी गरौँ। यो सङ्घीयताको पक्षमा अन्य जेनजी लिडरहरूभन्दा तपाईँ बढी भोकल हुनुको कारण के हो? सङ्घीयताले बढी छुन्छ वा यो छोइनु पर्ने, छुनुपर्ने, सुन्नुपर्ने, भन्नुपर्ने, सुनाउनु पर्ने, भनिनु पर्ने एकदम महत्त्वपूर्ण टपिक हो?
तपाईँको प्रश्नै पनि जवाफ त आइहाल्यो। यो भनिनु पर्ने, सुनिनु पर्ने, सुनाइनु पर्ने विषय थियो। र अब कस्तो हो भन्नु होला भने धेरैलाई चाहिँ अब यो आन्दोलन खालि त्यही भ्रष्टाचार सुशासनको लागि मात्रै, भ्रष्टाचार अन्त्य सुशासनको लागि मात्रै अनि सोसियल मिडियाको लागि मात्रै थियो भन्ने पनि परेको होला र थियो पनि त्यही तत्कालको लागि त हामीले भनेको। तर त्यसो भन्दै गर्दाखेरि भइराखेको उपलब्धिहरूको रक्षा नगर्ने भन्ने त थिएन नि त, त्यो त हुँदैन नि त। त्यो त नभने तापनि तपाईँको संविधानको रक्षा, संविधानको उपलब्धिहरूको रक्षा त हुन्छ नि त। अनि यो सङ्घीयता त हामीले देख्दा, हामीले बुझ्दा, हामीले चिन्दा त उपलब्धि हो होइन। अहिलेको संविधानमा दुईवटा कुरा, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यति कुरा यदि निकालिदिने हो भने संविधान त्यसपछि जलाउँदा हुन्छ क्या, बुझ्नु भएन? त्यसले गर्दा संविधानको मेरुदण्ड यो हो। अनि यसलाई तलमाथि गर्ने कुरा हुने जसरी हुन थाल्यो त्यो पनि कसरी भाष्य बनाउन खोजियो भने यो आन्दोलनै सङ्घीयता खारेजको लागि थियो, प्रदेश खारेजीको लागि थियो लगायतका कुराहरू बनाउन खोजियो, त्यो त चित्त बुझ्ने कुरा भएन नि त होइन। त्यो भ्रष्टाचार अन्त्य सुशासनको लागि आन्दोलन हो। तपाईँको चाहिँ नि के अरे सोसियल मिडिया अनब्यान भनेको त्यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडिने विषय भयो होइन।
तर त्यसो भन्दै गर्दा सङ्घीयताहरूको पक्षमा नबोल्ने कुरा त फेरि त्यो आन्दोलनले भनेको छैन। सङ्घीयता तलमाथि गर्ने विषयले चाहिँ यहाँ आन्दोलनको मोटिभमाथि, आन्दोलनको चाहिँ उद्देश्यमाथि, आन्दोलनको पवित्रतामाथि फेरि समस्या निम्त्याउने भयो होइन। अब मै भोकल किन भनेर तपाईँले सोध्नुभयो भने चाहिँ तपाईँले पूर्वमा देखिरहनु भयो होला, नोकोसी आन्दोलन छ विगत 3 वर्षदेखि, पहिचानको आन्दोलन त्योभन्दा अगाडिदेखि थियो, सदियौँदेखि दशकौँदेखि पूर्व आन्दोलितै छ पहिचानको विषयलाई लिएर। त्यो मूलधारमा त्यो नआउन सक्छ, नआएको थियो होला। र पछिल्लो समय चाहिँ 2079 सालको विक्रमसम्म 2079 सालको फागुन 17 गते मध्यराति त्यो एउटा चौघेराभित्र बसेर जे निर्णय भयो, यतै कता हो च्यासल, यतै होइन, च्यासलतिरैबाट गएको नोटिफिकेसन अनुसार जुन निर्णय भयो त्यसले चाहिँ संविधानको मूल खम्बालाई धर्मराउने, त्यो मूल खम्बालाई हल्लाउने काम गर्यो क्या। त्यो संविधानलाई समस्या पार्ने काम गर्यो। संविधानको रक्षा गर्छु भनेर शपथ खाएकाहरूबाट त्यो भयो, ठुलो अपराध भयो क्या। मैले त अपराध हामीले अपराध भनिराखेका छौँ, त्यो संविधानमाथि ठुलो अपराध भयो। त्यो भयो के भने पहिचानको आधारमा प्रदेशको नामाकरण गरिन्छ भनेर भनियो। त्यति बेला तपाईँको चाहिँ प्रदेशका माननीयहरू पनि घर घरमा आउँदाखेरि भोट माग्न आउँदा हामी कोशी नाम, प्रदेशको नाम चाहिँ कोशी राख्छौँ भनेर आएका थिएनन्। आएको हुन्थ्यो भने उनीहरूको जमानत जफत हुन्थ्यो। उनीहरूले प्रदेशको नाम पहिचानको आधारमा हुन्छ भनेकै हो होइन। तपाईँ कतिपयले त प्रदेशको नाम पहिचानको आधार हुन सकेन भने औँला काट्छु पनि भने, कतिपयले दल छोड्छु पनि भने होइन। त्यस्तो अवस्था थियो त्यहाँ। त्यसले गर्दा तपाईँको चाहिँ नि विश्वास जनताहरूमा त्यति ठुलो शङ्का भएन प्रदेशको जनताहरूमा, र त्यति ठुलो अवाने, त्यति ठुलो सचेततापूर्वक लागेनन् साथीहरू, लागिएन हामी भनौँ न, किनभने हामीमाथि त्यस्तो ठुलो कुठाराघात नहोला भन्ने हिसाबले भयो। तर पछाडिबाट नामाकरण के भइदियो त भन्दा कोशी नामाकरण राखियो, जुन चाहिँ त्यहाँको प्रदेशवासीले कहिले पनि मागेकै थिएन। र प्रदेशको नाम भनेको, पहिचान भनेको त्यो खोला नालाको संरक्षणको विषय एउटा हुनसक्छ, तर उसले कहिले पनि मेरो नाम राख्दै भनेर भनेको थिएन भन्ने कुरा पनि भएन। त्यहाँका तपाईँको चाहिँ दुई तिहाई प्रदेशवासीको मनोभावनालाई ख्याल नगरिकन, नेपालको संविधानको सुन्दरतालाई पनि ख्याल नगरिकन, होइन, संविधानको संवेदनशीलतालाई पनि ख्याल नगरिकन जसरी त्यहाँ एकलौटी ढङ्गले एक हिसाबले भन्ने हो भने त्यो तपाईँको प्रदेशका माननीयहरूमाथि तपाईँको चाहिँ त्यो के भन्छ, त्यो गिरफ्तार गरे जसरी, मानसिक हिसाबले गिरफ्तार गरे जसरी गरेर तपाईँको चाहिँ रातारात नामाकरण टुङ्गो लगाइयो। त्यो प्रदेशवासीको पक्षमा मात्रै होइन, नेपालको सुन्दरताको पक्षमा, नेपालको संविधानको पक्षमा पनि त्यो थिएन। त्यसले गर्दा हामीले संविधान रक्षाको लागि पनि हामीले त्यहाँनिर त्यो आन्दोलन त्यहाँ चर्काइराखेका छौँ। एकजनाले शहादत पनि प्राप्त गरिसकेको अवस्था छ, लाजेयाङ लिम्बू, जसले चाहिँ तपाईँको चाहिँ नि नोकोसी आन्दोलनकै क्रममा प्रहरीको लाठी खाएर उहाँले उहाँको चाहिँ नि उहाँले शहादत प्राप्त गर्नुभयो। तपाईँले त्यो सायद जानकारी पनि राख्नुभयो होला। त्यस पछाडि हामी निरन्तर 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 रूपमा नोकोसी आन्दोलनमा छौँ, सडकमै छौँ हामी। पूर्वका चाहिँ अधिकांश भन्दा पनि सम्भवतः तपाईँको चाहिँ नि यो मुलुकको अघिदेखि मैले भनिरहेको विविधताको पक्षधरहरू, यो मुलुकको चाहिँ नि सुन्दरताको पक्षधरहरू, सुन्दरता भनेको यहाँको पहिचान बेगरको सुन्दरता कल्पना पनि गर्न सकिन्छ जस्तो लाग्दैन। त्यसले गर्दा पहिचान पक्षधर, सुन्दरता पक्षधर, संविधान पक्षधरहरू आन्दोलित छन्। कोही सडकमा होलान्, कोही तपाईँको चाहिँ नि साहित्यको के अरे मार्फत, कोही के के मार्फत पहिचानको पक्षमा आन्दोलनमा छन् पूर्व चाहिँ। अनि त्यही पूर्वको बासी म होइन, यहाँ आउनुभन्दा अगाडिसम्म पनि म नोकोसी आन्दोलनकै एउटा अभियन्ताको रूपमा थिएँ, स्टिल छु, हामी रहिरहन्छौँ। हामी एउटा आन्दोलनमा इङ्गेज भयौँ भन्दैमा त्यो अर्को आन्दोलनलाई छोडिहाल्ने कुरा पनि भएन, त्यो स्वार्थबाजी आन्दोलन पनि होइन। फेरि यो नोकोसी आन्दोलन र यो तपाईँको चाहिँ नि सेप्टेम्बर 8 र 9 को यो आन्दोलन चाहिँ तपाईँको चाहिँ नि एकअर्कासँग स्वार्थबाजी आन्दोलन पनि थिएन। यो सँगसँगै यात्रा गर्नुपर्ने आन्दोलन हो विशेष गरेर मलाई त लाग्छ, किनभने त्यो आन्दोलन पनि तपाईँको चाहिँ नि सरकारसँगकै असन्तुष्टि हो, राज्य सत्तासँगकै, र यो आन्दोलन पनि राज्य सत्तासँगै असन्तुष्टि थियो। त्यसले गर्दा यो आन्दोलन पछाडि जसरी तपाईँको चाहिँ नि यो उपलब्धिहरूमाथि प्रश्न गर्ने, उपलब्धिहरूमाथि लालछना लगाउने जुन तपाईँको कुकृत्यहरू हुन थाल्यो, त्यसमा चाहिँ हामीले यो चाहिँ हुँदैन है भनेर भन्नुपर्ने अवस्था आयो र भनियो।
उपार्जनलाई खास पहिचानले किन छुन्छ हुन्छ नि? अब तपाईँको एउटा उमेर, जुन उमेरमा यो विषयमा सङ्घीयताको पहिचानको मुद्दामा जुन परिपक्वता छ, तपाईँलाई त छोएर हो।
यो धेरै साधारण कुरा हो खासमा भन्ने हो भने। मैले नेपालको संविधान 2072 ले के भन्छ भन्दा प्रेमबलमै नेपाल चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक होइन मुलुक भन्छ। 142वटा जात जाति, 142 छौँ हामी। 123वटा जति जनगणनाले 123 भने होला, अहिले प्राय हाम्रो एकाडेमीले 126 भने होला भाषी छौँ हामी। 10-12वटा 10वटा जति धर्म छ मुलुकमा। यो सबैको आफ्नै तपाईँको चाहिँ नि पहिचान छ, विश्वास पद्धति छ, यसको आफ्नै जराहरू छ र यो सबैको रक्षा नगर्ने हो भने हामीले संविधानको कार्यान्वयनमा समस्या पनि ल्याएको भनेर बुझ्नुपर्छ। संविधान कार्यान्वयनमा समस्या ल्याउनु भनेको र संविधानलाई समस्या पार्ने काम गर्नु भनेको एक हिसाबले राज्यद्रोह हो होइन। राज्यद्रोहीहरूलाई खबरदारी गर्ने सन्दर्भमा हामीले जे जे गरिराखेका छौँ त्यसमा एउटा पहिचानको आन्दोलन हो। त्यो पहिचानको विरोधमा जो जो छन्, प्रदेशको नामाकरणको विषयलाई हामी पहिचानको आन्दोलन भनिराख्दाखेरि जातिवादी आन्दोलन भनेर जसले त्यसलाई चाहिँ तपाईँको चाहिँ हिलो छापिराखेका छन्, वास्तवमा त्यो भाष्यहरू राज्यद्रोहलाई मान्यता दिने भाष्य हो भन्ने लाग्छ। र पहिचानको विषयमा हामी किन लाग्यौँ त भन्दाखेरि यी यो संविधानको पक्षमा लाग्नुपर्छ भन्ने चेतनाले गर्दा हामी लाग्यो हो। धेरै ठुलो कुरा पनि भएन। पहिचान संविधानले चाहिँ पहिचानको रक्षा गर्नुपर्छ भन्ने, हामी धेरै कुरामा डाइभर्सिटी छ मुलुकमा, त्यो सबै डाइभर्सिटी मिलेर मुलुक बनेको छ भन्ने होइन। अनि फेरि हामीले व्यवहारमा चाहिँ त्यो कुरा गर्नको लागि हामीले अनेक चाहिँ बहाना गरेर तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अलिकति दूरी बढाउने भन्ने कुरा चाहिँ संविधान प्रतिकूल कुरा भयो। त्यसले गर्दा संविधानको रक्षा हुनुपर्छ। अनि संविधानले मुलुकको रक्षा गरेको छ भने मुलुकको जनताको रक्षा, मुलुकको जनताको रक्षा फेरि संविधानले गरेको छैन भने चाहिँ त्यो संविधानमा प्रश्न गर्नुपर्छ होइन। तमाम विषयहरू होला संविधानको विषयमा प्रश्न गर्नुपर्ने विषय, तर यो सङ्घीयताको सवालमा र हामीले सुरुमै पनि भने हो सङ्घीयता चाहिँ तपाईँको चाहिँ पहिचानसहितको हुनुपर्छ भनेर हिजोदेखि चाहिँ तपाईँको चाहिँ वकालत भइराखेको हो होइन। पहिचानसहितको सङ्घीयताको विषयमा थुप्रै राजनीतिक दलले, थुप्रै तपाईँको नेताहरूले आफूलाई भोकल गरेर राखेको हो र तपाईँको जनताबाट मत पनि पाएर उहाँहरू प्रतिनिधिको रूपमा सिंहदरबार आउनु पनि भयो। उहाँहरूलाई त्यो ख्याल होस् भन्नको लागि पनि हामीले सडकमा कराइराख्नु परिरहेको छ।
भनेपछि पहिचानवादी भन्दा पनि संविधानवादी, र तपाईँले यो जेन्जी संविधानवादको रक्षा र जुन जेन्जी मुभमेन्टको नाममा चाहिँ संविधान नै सिद्ध्याउने चलखेल चलेको रहेछ, त्यही भएर तपाईँ पनि भोकल हुनु पर्यो।
हो, संविधानवादको रक्षा त्यो त तपाईँहरूले देख्नुभयो नि। सङ्घीयतामाथि प्रश्न आउने बित्तिकै त अर्को धर्मको विषय छ त्यहाँ, फेरि धर्म र सङ्घीयतामाथि प्रश्न गर्ने बित्तिकै त त्यो संविधानमाथिको प्रश्न भयो, संविधानको पनि मूलभूत उपलब्धिमाथिको प्रश्न भयो क्या। त्यसले गर्दा यो संविधान त फेरि साथीहरूले तत्कालै संविधान लेखौँ, अन्तरिम संविधान भन्नेहरू पनि थिए, संविधानको कागज बोकेर हिँड्ने थुप्रै यहाँ झिल्के टिमहरू थिए। साथीहरूलाई मैले एउटा टिमलाई त भनेको छु, पहिला एउटा कविता लेखेर देऊ मलाई, यो आन्दोलनकै विषयमा लेखेर एउटा कविता लेखेर देऊ भनेर भनेको छु एउटा टिमलाई मैले निर्मम रूपमा भन्नु परेको छ कि 8-10 वर्ष लागेको छ संविधान लेख्न, अरबौँ चाहिँ राज्यको चाहिँ ढुकुटी त्यसमा चाहिँ लगानी भएको छ, दर्जनौँले तपाईँको चाहिँ सयौँ हजारौँले भन्नुपर्छ तपाईँको चाहिँ बलिदानी दिएको छ, लाखौँ चाहिँ अब तपाईँको आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसीहरूको त्यो त्याग तपस्या बलिदानी छ, अनि ख्याल ख्यालमा आएको छ संविधान भन्ने। अनि यहीचोटि तपाईँको अन्तरिम संविधान भन्ने, अनि अन्तरिम संविधान फेरि संविधान संशोधनको विषयमाथि अब्जेक्सन राख्नुपर्ने कुनै कारण छैन। संविधान संशोधन हाम्रो पनि तपाईँको चाहिँ त्यो माग हुनसक्छ, तर कुन शर्तमा भने संविधानको उपलब्धि रक्षा गरेर थप उपलब्धि त्यसमा इस्टाब्लिस गराउने सन्दर्भमा भएको उपलब्धिलाई झिकेर फाल्ने अनि मुलुक फेरि कता हुँदैन नि त त्यो त। अहिले संविधान संशोधन यो आन्दोलनको वरिपरि भन्ने जसले संविधान संशोधनको कुरा गरे ती वास्तवमा मुलुकका विविधतालाई, मुलुकका पहिचानहरूलाई कतिपय नबुझ्नेहरू, कतिपयहरू नस्वीकार्नेहरू परे क्या
भनेपछि यथास्थितिवादी र पश्चगामीहरूलाई तब लाउन, संविधान पढाउन त तपाईँलाई गाह्रो पो भयो।
होइन। यथास्थितिवादी फेरि हामीले पनि यथास्थितिवादी भन्ने आरोप पनि खेप्नु परिरहेको छ कतिपय सन्दर्भमा, किनभने संविधान संशोधनको पक्षमा नलागेको हुनाले कतिपयले तिमीहरू यथास्थितिवादी भयो भन्छन् क्या। फेरि उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यदि बेला संविधानको पेन्डोरा बक्स खुल्ने हो भने यदि कुन कुन कुरा त्यहाँहरू निक्लेर कता मिल्काइन्थ्यो, सङ्घीयता कुन दुलोमा कहाँ फ्यालिन्थ्यो, धर्मनिरपेक्षता कता तपाईँको चाहिँ अलपत्र पारिन्थ्यो, त्यो चाहिँ उनीहरूले बुझ्नु पर्थ्यो। उनीहरूले हामीलाई यथास्थितिवादी पनि भन्छ, तपाईँले यथास्थितिवादी र पश्चगामीको कुरा गर्दा पश्चगामीको कुरा त टाउको गर्ने हो भने यो आन्दोलनमा तपाईँलाई मैले एउटा कुरा अहिले कतै नभनेको कुरा भनिदिएँ। तपाईँले भनेको पश्चगामी साथीहरू बेसी थियो होला आन्दोलनमा, जसले संहितालाई उपलब्धि मान्दैन, देश टुक्र्याउने तपाईँको चाहिँ एउटा चाहिँ एकदमै खतरनाक चिज देख्छ संघीयतालाई, जसले धर्मनिरपेक्षतालाई उपलब्धि देख्दैन, जसले चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ विदेशी एजेन्टहरूको एजेन्डा भनेर बुझ्छ, ती मान्छेहरू
आन्दोलनमा उनीहरूको उपस्थिति ज्यादा थियो,
त्यो देखिन्छ टाउकै गर्दाखेरि चाहिँ। तर त्यो उनीहरूलाई भ्रष्टाचार अन्त्य सुशासनको कुरा त्यस्तो ठुलो कुरै लाग्दैन। उनीहरूलाई यो अभिव्यक्ति स्वतन्त्रताको कुराहरू पनि उनीहरूलाई चासोको विषय छैन। आन्दोलनमा भन्दा पनि आन्दोलन पछाडि खेल्ने विषयमा भनौँ न, आन्दोलन भन्दा पनि आन्दोलन पछाडि तपाईँको चाहिँ लु अब पालो अब चाहिँ समय आए जस्तो छ भन्दै तपाईँको चाहिँ जिब्रो नलागी नलागी बोल्ने मान्छेहरूको पनि यसमा इन्ट्रेस्टहरू देखियो, लगानीहरू देखियो होइन। त्यसले गर्दाखेरि मैले भनेको त्यसमा हामी भोकल नहुने भनेदेखि त ठुलो कलङ्कको टिका लाग्ने हो इतिहासमा। तिमीहरूले फलानाले फलानाहरूको संलग्नतामा फलाना आन्दोलन भयो, त्यसले फलाना फलाना उपलब्धि पनि गुमेर गयो भने इतिहासले चिन्दै गर्दाखेरि मैले मेरो भावी सन्ततिसँग के जवाफ दिने त त्यति बेला होइन। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने परिस्थिति आयो। हामी दुई चारजना छौँ, हामी पनि बोल्दैनौँ भने बोल्नेहरू अरूले के बोलिरहेको छ त भन्दा त्यो पनि समस्या, त्यो पनि समस्या, संहिता समस्या, धर्मनीतिको समस्या, संविधान समस्या, गणतन्त्र समस्या। त्यस्तो बेला त बोल्नु पऱ्यो नि, अनि हामी बोल्नुपर्ने भएर बोल्न थाल्यौँ।
हुन्छ। अब थोरै हामी अब तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको भावी योजनाहरू के छन् त्यो विषयमा हामी कुराकानी गर्छौँ।
योजना त केही पनि छैन, योजना केही पनि छैन।
त्यो विषयमा कुरा नगर्ने, योजना केही पनि छैन।
अब मुलुक लयमा फर्कियोस् भन्ने हो। यो मुलुक न्यूनतम शर्त डेमोक्रेसी हो। मैले प्रश्न चाहिँ गर्नु पाउनु पर्यो, जुनसुकैको सरकार आओस् मैले तिम्रो गालामा हिलो लागेछ भन्न पाउनुपर्छ, हिलो लागेको बेला धुलो लागेको बेला धुलो लागेछ भन्न पाउनु पर्यो। प्रश्न गर्न मैले पाएँ भने अरूमा समस्या भयो भने पनि कमसेकम त्यो समस्यामा प्रश्न गर्न पाइयो नि त। अनि प्रश्नै गर्न पाइएन भने चाहिँ अरू उपलब्धिको खास मतलब पनि हुँदैन। त्यसले गर्दा डेमोक्रेसी न्यूनतम शर्त हो मेरो। यो रक्षाको लागि मैले के के गर्न सक्छु त्यो गर्ने हो। यो कुनै ठुलो तपाईँको चाहिँ प्लानिङमा यो आन्दोलनलाई भन्छ नि मान्छेले ग्रान्ड डिजाइन थियो, तलतिरको मास्तिरको परतिरको भन्छ नि, केही थिएन यो।
चुनाव हुन्छ भन्ने कुरामा त तपाईँसँग कुनै पनि प्रतिशतको शङ्का छैन होला नि, होइन? कैयन जेनजीहरूले अझै पनि चुनावप्रति शङ्का व्यक्त गरिरहेका छन्।
शङ्का गर्नु हुँदैन। शङ्का हिजो तपाईँको आन्दोलनको भइसकेको दुई चार दिन पछाडि त दुई चार दिनसम्म त धेरै कुरामा अनिश्चितता थियो स्वाभाविक हिसाबले। तर हामी त्यति बेला पनि भनिराखेका थियौँ चुनाव हुन्छ, हुनुपर्छ, तोकिएको मितिमा भनिराखेका थियौँ। सरकार बनिसकेपछि, सरकारले घोषणा गरिसकेपछि चुनाव भयो भने आत्महत्या गर्छु भन्ने मान्छेहरूको भिडियो पनि देखिराखेका छौँ हामीले। ठुलै दलका मान्छेहरू, उहाँ आफै अहिले उम्मेदवार पनि हुनुहुन्छ होइन। त्यसले गर्दा चुनाव नहुने जुन डर थियो त्यो त मैले अघि सुरुमै भनिहालेँ, चुनाव नहुने डर अब टरिसक्यो होला भन्ने लाग्छ। तर सबै कुराको ग्यारेन्टी त गर्न सकिँदैन, बिचमा केही नयाँ भवितव्य भएन भने, कुनै नयाँ नेगेटिभ ट्विस्ट आएन भने चुनाव हुन्छ।
हुन्छ हुन्छ, मजाले बसौँ पनि, कुराकानी पनि गऱ्यौँ। अब एकछिन वाक गरौँ। यो एउटा पार्क होइन, नदीको छेउमा, खोलाको छेउमा हामी राखेका छौँ। त्यसपछि अनि केही कुराकानी गरेर अनि आजको बसाइलाई बिट मारौँला है उपार्जनजी।
हस् हस् हस्।
अनि उपार्जनजी, यो पार्क मजाले डुल्यौँ हामी, घुम्यौँ, कस्तो लाग्यो?
अझ गफ गर्दै गर्दै हिँड्न मिल्ने शान्त।
हुन त तपाईँ एउटा ग्रामीण परिवेशमै जन्मनुभयो, हुर्कनु भयो नि होइन?
हो हो।
पढाइको हिसाबमा बिचमा धरान, अब अहिले त जेनजी आन्दोलनको टाउके अनुहारहरूमा तपाईँको अनुहार आउँछ, एकदम एक्टिभ हुनुहुन्छ काठमाडौँमा बस्दाखेरि होइन? तर लाग्दैन गाउँमा जस्तै चौतारो, गाउँमा जस्तै पानी पँधेरो होइन? पहिला त काठमाडौँमा थियो भन्थे, गाउँमा जस्तै खोला पनि कञ्चन थियो, बागमती। त्यो गाउँमा जन्मेको हुर्केको प्राकृतिक एउटा परिवेशमा हुर्केको मान्छेलाई काठमाडौँ आइसकेपछि आउँदाको दिनमा र अहिले पनि खड्किरहने कुराहरू केही बताउन मिल्छ?
होइन, त्यो भइदिए राम्रो हुन्थ्यो होला, तर फेरि एक हिसाबले मलाई त कस्तो लाग्छ भने गाउँमा हुने सुन्दरता यहाँ पनि भइदिने भने फेरि गाउँको पनि त महत्त्व घट्ला नि त। फेरि गाउँमा हुने सुन्दरता चाहिँ गाउँमै रहनुपर्छ, सहरमा सहरको चाहिँ आफ्नै विशेषता हुनुपर्छ, गाउँको आफ्नै विशेषता हुनुपर्छ भन्ने लाग्छ फेरि मलाई चाहिँ। गाउँमा हुने यो पनि हुनुपर्थ्यो यहाँ, त्यो पनि हुनुपर्थ्यो यहाँ भन्ने भने फेरि गाउँको महत्त्व फेरि घटेर जाला।
गाउँमा रहँदाखेरि बाटो हुनु पर्यो, भवन हुनु पर्यो भन्ने हुन्छ, सहरमा आइसकेपछि फेरि गाउँको जस्तै चिजको खोजी हुन्छ मान्छे चाहिँ अलिकति।
होइन, फेरि बाटो घाटो हुने कुरा चाहिँ फेरि त्यो तपाईँको हाम्रो जनजीवनसँग जोडिन्छ, दैनिकीसँग जोडिन्छ, त्यो आवश्यक पर्छ। तर त्यो बाँकी त्यो चौताराहरूको कुरा जुन तपाईँको चाहिँ नेचरसँग जोडिने कुराहरू चाहिँ त्यो गाउँमै रहन दिउँ, त्यो गाउँमै होस् मात्रै रहोस्, मलाई त्यस्तो लाग्यो।
तपाईँ कहिलेकाहीँ फ्री भएको बेलामा एक्लै घाम तापेर किताब पढ्दै बस्छु भन्ने पार्कको खोजी कहिले गर्नुभयो? लाइब्रेरी त पक्का खोज्नुभयो, किनकि तपाईँ अध्ययनशील मान्छे हो। किनकि पार्कमा बसेर पढ्ने होइन, घाम ताप्ने होइन, त्यो खालको एउटा युथले चाहना हुन्छ। अनि बुढाबुढी पनि घाम भएको ठाउँमा पार्कमा गएर थोरै 500-600 पाइला चाहिँ हिँडेर गएर बुढाबुढी सुख दुःख कुरा गर्ने बस्ने, अनि घाम ढल्केपछि फेरि बल्ल घर फर्कने, त्यो एउटा ट्रेन्ड हुन्छ नि।
खै अलि त्यो सोच्नु पर्थ्यो क्यार, सोचिनँ क्यार त्यसरी चाहिँ। अब सहर यस्तै हो, यस्तै हुनुपर्छ भन्ने विश्वास पद्धति विकास भयो क्यार, त्यसमा तपाईँले यो यस्तै हो भन्ने भयो होला सायद।
सबै कुराहरू तपाईँ एज it is लिनुभयो।
तपाईँले भने जस्तो तरिकाले सोच्नु पर्थ्यो जस्तो लाग्यो अहिले भर्खर तपाईँले भनेपछि चाहिँ। अब खोज्नुपर्छ।
टुँडिखेल खुल्ला गर्ने त जनताको कुरा हो नि। टुँडिखेल बन्द थियो, अनि म टुँडिखेल खुल्ला भएको पहिलो हप्ता म काठमाडौँ आउँदाखेरि टुँडिखेल हेर्नको लागि नै गएँ क्या।
ए
त्यहाँ बुढाबुढीहरू बच्चाहरू खेलिराखेको, बुढाबुढीहरू बसिराखेको होइन, त्यहाँको चहल पहल भनेपछि त्यो त बन्द थियो पहिला। बन्द हुँदा त त्यहाँ त मान्छेहरू त जान पाएन नि, त्यहीको नजिकैको मान्छेहरूले आएर जुन रूपमा उपभोग गर्थे, त्यसलाई उपयोग गर्थे, त्यो थिएन।
अब
यसले तपाईँलाई छोएन किन? यो कुराले तपाईँलाई छोएन किन? वा तपाईँको अलिकति वस्तुपरकता वा तपाईँको फोकस अन्य कुरामा हो?
होइन, यो मैले अघि भने होला सायद, यो सहर चाहिँ अहिले जे देखिरहेका छौँ हामीले यस्तै नै हो भन्ने भयो होला। अन्त सायद सकेसम्म नहुनु पर्थ्यो होला त्यस्तो, तर भयो के। अब यो भवन छँदैछ, बाटो छँदैछ, बिजुली छँदैछ, अब सहर हुनलाई यति नै हो, यो सहर हो भन्ने भयो होला सायद।
केही वर्ष अगाडि यो पार्क थिएन र यो जुन खोलाको नजिक छौँ नि हामी, यो माइतीघर मण्डला जहाँ तपाईँ हामीहरू होइन, युवाहरू केही परिवर्तन चाहनेहरू बसिरहन्छौँ, उभिरहन्छौँ, त्यसको नजिक बगेको यो खोला पनि यस्तो थिएन, हुन त अझै पुगेको छैन।
अलि ए मलाई यहाँको फेरि यो भौगोलिक सन्दर्भमा मेरो त्यस्तो जानकारी त्यति धेरै नभएर पनि होला, तपाईँले भनिराखेको विषयहरूमा मैले त्यति धेरै टिप्पणी गर्न नसकेको चाहिँ मलाई भौगोलिक अवस्थितिको बारेमा त्यस्तो राम्रो जानकारी भएन कि।
अघि
म काठमाडौँ आएको पनि धेरै भएको छैन।
पहिचानकै कुरा गर्दाखेरि काठमाडौँका केही पहिचानहरू छन्। हुन त धेरैले पोखरा बगैँचा सिटी भन्थे, तर पहिलाको काठमाडौँ हेऱ्यो भने काठमाडौँ बगैँचा सिटी हो होइन। यहाँको नदी, जुन नदीलाई यहाँको शासकहरूले, यहाँको राज्यले त ढल जस्तो बनाएर बगाए, अहिले केही सार्थक प्रयासहरू भएका छन्।
नल बनायो।
हाम्रै साथी राम शाह लगायतका साथीहरू लागिरहनु भएको छ, गभर्मेन्टको बल्ल ध्यान पुगेको छ, स्थानीय सरकारले सचेत छ पहिलाको चिजहरूलाई पनि उत्खनन गर्नको निम्ति। त्यसैले त तपाईँहरूको लोकप्रिय नेता बालेन हाई हाई छन्, तपाईँ खुसी हुनुहुन्न?
होइन, अब एकजना मान्छेको विषयलाई लिएर खुसी या दुखी हुने कुराले लोकतन्त्र को सुन्दरतालाई कतिको रक्षा गर्छ होइन। अब उहाँ प्रति युवाहरूको अपेक्षा छ, त्यो देखिन्छ। युवाहरूको भयङ्कर ठुलो त्यो अपेक्षाको रेडरमा हुनुहुन्छ उहाँ लगायत केही नेताहरू, र त्यो अपेक्षामाथि उहाँले न्याय गर्नुहोस् भन्ने कामनासम्म गरिन्छ। सो खुसी र दुखी हुनुपर्ने चाहिँ मलाई अलिक नलाग्दो रहेछ।
अहिले प्रस्तावित भावी प्रधानमन्त्रीको एकजना क्यान्डिडेट, उहाँसँग फर्मल इन्फर्मल आन्दोलन चलिरहँदाखेरि भेटघाट भयो वा त्यो भेटघाट भएको थियो भने त्यसमा वैचारिक कुराहरू केही गर्न पाउनुभयो?
आन्दोलन पछाडि चाहिँ भयो हो। आन्दोलन पछाडि हामी दुई पटक बस्यौँ।
कतिपटक भेट्नुभयो?
अनि हाम्रो अब त्यति बेलाको छलफलको विषय भनेको मैले चाहिँ उहाँलाई दुईवटा कुरा सोधेको थिएँ। राजनीतिमा आउने उहाँको जब उहाँले त्यो सङ्केत देखाउनु भयो र सबैसँग संवाद गर्न तयार हुनुभयो, त्यस पछाडि यही मुख्य विषय अघि सुरुमा पनि तपाईँहरू मैले कुरा गऱ्यौँ, सङ्घीयताको विषयमा के हो त तपाईँ हाम्रो तपाईँको भन्ने थियो उहाँको। म यसमा त म सङ्घीयताको पक्षधर हो नि, म यसमा स्पष्टै छु त, क्लियर छु त भन्नुभयो। तर तपाईँ मात्रै क्लियर हुनुभयो क्या, तपाईँको शुभेच्छुकहरू क्लियर भएनन् नि त, किन यस्तो भयो? 3 वर्ष एउटा स्थानीय सरकारको प्रमुख भएर बसेको 3 वर्षसम्म पनि तपाईँको वैचारिक के हो भनेर सोध्नुपर्ने परिस्थिति त यो त खास राम्रो होइन नि एउटा राजनीतिज्ञको लागि त भनियो होइन। अनि अर्को एउटा मैले अतिरिक्त क्वेसन गरेको थिएँ, तपाईँ राजनीतिमा आउने कुरा छ, सबैसँग संवाद गरिरहनु भएको छ, पूर्वमा पनि एकजना हुनुहुन्छ हर्क साम्पाङ, उहाँलाई कसरी लिइरहनु भएको छ भनेर सोधेको थिएँ। उहाँसँग नै संवाद गर्ने भन्नुभयो, आज चाहिँ भ्याइनँ म, भोलि संवाद गर्छु भन्नुभयो। भरे मिडियाको साथीले त्यहाँबाट बाहिर आएपछि के के कुरा भयो, के के कुरा भयो भनिदिनु भनिदिनु भनेपछि यो कुरा मैले फ्याट्ट भनेँ, यस्तो कुरा हो अनि हर्क साम्पाङसँग कसरी के गर्छौ भनेर सोद्धाखेरि उहाँसँग भोलि कुरा गर्छु भन्नुभएको छ भनेर मैले भनिदिएँ। मिडियाले भोलि भेट्दै फलानासँग बालेनले भोलि भेट्दै भनिदिएछ, पुराना परबाट हाम्रो दाइले भेट्दिनँ है म, भेट्दिनँ म, भेट्दिनँ म, विदेशी दलालसँग भेट्दिनँ है म, मिडिया ट्रायल नगर म भेट्दिनँ भन्नुभयो। त्यहाँदेखि उहाँहरूको संवाद भएन। त्यही हो मेरो कुरा चाहिँ दुइटा थियो त्यो पहिलो भेटमा। दोस्रो भेटमा पनि के थियो भनेर सोध्नुहुन्छ भने चाहिँ दोस्रो भेट चाहिँ समानुपातिक सूची बाहिरिसकेपछि, समानुपातिक सूची बाहिर आएपछि हामीले रविजीको टिमसँग र उहाँसँग छुट्टा छुट्टै बसेका थियौँ।
त्यो भेट चाहिँ कस्तो भयो?
त्यो भेट चाहिँ निर्णायक भयो। कुन हिसाबले निर्णायक भने हाम्रो बाटो फरक फरक नै छ तत्कालको लागि भन्ने हिसाबले निर्णायक भयो। हामीले उहाँलाई मैले भनेको चाहिँ एउटै मात्र कुरा, समानुपातिक सूचीको विषयमा हामीले स्वाभाविक हिसाबले यसले निराशा जन्मायो भनेर भन्यौँ। आम रूपमा जागेको निराशा
किन त्यो समावेशी थिएन?
जुन हिसाबले परिकल्पना गरिएको थियो त्यो हिसाबले थिएन, त्यो टोकनिजम जस्तो भयो, तपाईँको टोकनिजम जस्तो भयो।
टोकनिजम भयो,
एउटा राजेन्द्र लिङ्गदेनलाई तपाईँले आदिवासी जनजातिको कोटाबाट कतै तपाईँले स्थापित गर्नुभयो भने उसले आदिवासी समुदायको तपाईँको चाहिँ नि प्रतिनिधित्व गर्छै गर्दैन त होइन। उसलाई त धर्मको विषयमा उसको अर्कै होला, जो आदिवासीको पक्षमा छैन, पहिचानको विषयमा पनि उसको अर्कै होला। त्यसले गर्दा त्यो एउटा नामको पछाडि भएको थरलाई मात्रै लिएर तपाईँको त्यो टपक टपक टिपेर राख्ने कुराले चाहिँ त्यो फेस किपिङ जस्तो हो क्या। अनि एउटा डाक्टरको छोरो, पूर्व मन्त्रीको छोरोहरू, व्यवसायीको नातिहरू, छोरोहरू त्यो त्यसको लागि होइन नि, त्यसको लागि त हुँदै होइन।
सेलिब्रेटीहरू
सेलिब्रेटीको लागि त्यो समानुपातिक समान के अरे समावेशिताको प्रतिनिधि त्यो होइन। अनि
आफ्नो कुरा राख्नुभयो नि तपाईँले त, खरो कुरा गर्ने मान्छे।
मैले उहाँलाई भनेको के हो भने हामी त सबैको हो नि, हामी त सबैलाई हामीले समेट्नुपर्छ भन्ने उहाँको कुरा थियो। अनि त्यसमा हामीले भन्यो तपाईँलाई सचिन ढकालहरू चाहिन्छ भने त्यहाँ उपार्जन चामलिङ चाहिँ छुट्छ, अट्दैन क्या, दुइटै चाहिँ सँगसँगै हुँदैन, राजनीतिमा चाहिँ हुँदैन। तपाईँले एउटा बाटोमा सबै कुरा गुडाउनु छु भन्नु थाल्नुभयो भने बाटो बिग्रिन्छ। तपाईँले कि कार कुदाउनु मात्रै गुडाउनु पऱ्यो कि त ट्र्याक्टर मात्रै गुडाउनु, ट्र्याक्टर र कारलाई सँगै कुदाउनु थाल्नु भने चाहिँ त्यो कि त कार कुद्ने योग्य बाटो बन्दैन कि त कार बिग्रिन्छ होइन, त्यस्तो हो। त्यसले गर्दा रेलको बाटो भने छुट्टै हुन्छ, ट्र्याक्टर कुद्ने बाटो छुट्टै हुन्छ, हुनुपर्छ, कार कुद्ने बाटो छुट्टै हुनुपर्छ, हुन्छ। राजनीति चाहिँ त्यस्तो हो भनेर हामीले भन्यौँ। अनि उहाँले त्यस पछाडि उहाँलाई शुभकामना दिएर हामी छुट्यौँ। तपाईँलाई शुभकामना छ, यो युवाहरूको अपेक्षा नघटोस् भन्ने शुभेच्छासहित हामी छुट्यौँ। त्यहाँदेखि उहाँको टिमसँग त छलफल संवाद भइ नै रहन्छ, उहाँसँग चाहिँ त्यसपछि संवाद भएन।
अब उहाँकै दलको प्रत्यक्ष उम्मेदवारहरू त देखिरहनु भएको छ, केही टिप्पणी छ कि शुभकामना मात्रै?
शुभकामना मात्रै छ उहाँहरूप्रति।
शुभकामना
त्यसमा पनि अब उहाँहरूले अब विचार गरेरै एकदम सुझबुझपूर्ण ढङ्गले नै अब नाम सिफारिस गर्नुभयो होला, टुङ्ग्याउनु भयो होला भन्ने अपेक्षा गरौँ र शुभकामना दिउँ। त्योभन्दा बेसी भन्न सकिएन।
कि मत उयो नामै काफी छ जस्तै बालेन वा रवि नै काफी भएको हुनाले
अब त्यसो भयो भने चाहिँ त्यो तपाईँले भने जस्तो पार्टीमा प्रमुख मान्छे फलाना हुनुहुन्छ त्यसैले गर्दा भनेर भन्ने हो भने चाहिँ हामीले भनिराखेको प्रतिनिधित्व हुन्छ कि हुँदैन प्रश्न गर्नुपर्छ। फेरि मैले मेरो ठाउँको उम्मेदवारलाई मत हाल्छु भने त मैले त के सोच्नुपर्छ होला भने मेरो ठाउँको, मेरो भूगोलको, मेरो क्षेत्रको, मेरो समुदायको, मेरो वर्गको मुद्दा यो मान्छेले उठाउँछ कि उठाउँदैन भनेर हेर्ने होला नि त मैले मत हाल्न अगाडि त।
भनेपछि एक लाइनमा हामीले भन्न सक्छौँ कि घन्टीभन्दा पनि उम्मेदवारले जित्छ,
उम्मेदवारले जित्नु पर्यो।
बालेन वा रविको घन्टीभन्दा पनि।
हो, बालेन र रविको मात्रै कुरा होइन, अरू अरू दलको पनि दलको प्रमुखलाई फलाना प्रधानमन्त्री बन्दैछ त्यसले गर्दा मैले फलानाले भोट हाल्छु। मैले त मेरो ठाउँमा त मेरो समुदायको प्रतिनिधित्व गर्ने, मेरो वर्गको प्रतिनिधित्व गर्नेलाई भोट हाल्ने हो नि त। मैले फलानालाई प्रतिनिधि बनाउनलाई फलानालाई भोट हाल्ने कुरा हुँदैन के। त्यो भयो भने चाहिँ त्यो व्यवस्थाको प्रतिकूल हुन्छ। त्यो चाहिँ कि त हामीले सिधै राष्ट्रपति प्रणाली, प्रधानमन्त्री प्रणाली भनेर मुलुकलाई लानु पर्यो न
अब केही समयपछि यो चुनाव सकिएपछि त स्थानीय चुनावको तयारीमा हामीहरू हुन्छौँ वा सरकार हुन्छ। स्थानीय चुनावमा उपार्जनलाई उम्मेदवारको रूपमा देख्न पाइन्छ नि।
प्रदेशको पनि। यो अहिले फेरि तपाईँलाई आज मैले दुई तिनवटा कुरा कसै अहिलेसम्म नभनेको कुरा भनिरहेको छु। यसमा अर्को छ, अब प्रदेश स्थानीय भन्दा नि प्रदेशको निर्वाचनलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। किनभने हामी अहिले विशेष गरेर म यो आन्दोलनमा अलिक भोकल भएको त्यही प्रदेशको विषयलाई लिएर हो, तपाईँले अहिले पनि आफूले पनि भनिहाल्नुभयो। अनि प्रदेशले काम गर्न नसकेको कारण मध्ये एउटा भनेको चाहिँ हरेक कुरा सङ्घबाटै छ। अहिले पनि तपाईँको निर्देशन दिने कुरा अघि मैले भनिहालेँ, प्रदेश नम्बर 1 को नामाकरण तपाईँको च्यासलबाट निर्देशन गएपछि हुन्छ। तपाईँको चाहिँ मधेस प्रदेशको मुख्यमन्त्री होटेलमा नियुक्ति हुन्छ, त्यो पनि यतै मासतिरकै निर्देशनबाट। यो परिस्थितिको अन्त्यको लागि पनि हामी जस्ता मान्छेहरू प्रदेशमा आउनुपर्छ कि भन्ने महसुस हुँदैछ हामीलाई चाहिँ।
भनेपछि प्रदेशको चुनावमा, प्रादेशिक चुनावमा तपाईँको
त्यो हुनसक्छ। त्यसको लागि साथीहरूसँग हामी छलफल गरिराखेका छौँ। र एउटा राम्रो कुरा के हो भने यति बेला यो आन्दोलनले अर्को राम्रो के गरेको छ भने चाहेर नचाहेर प्रदेश र सङ्घको चुनाव कहिले पनि सँगसँगै हुनु हुँदैन थियो कि वास्तवमा, जहिले पनि सँगै भयो र प्रदेशको चुनाव चाहिँ छायामा पर्यो। तर अब प्रदेशको चुनाव छुट्टै हुन्छ, सङ्घको चुनाव छुट्टै हुन्छ। त्यति बेला थाहा हुन्छ नि त प्रदेशको आवश्यकताको कुरा, प्रदेशका चाहिँ माननीयहरूको कुराहरू, दुनियाँ कुरा हुन्छ। त्यसले गर्दा प्रदेश चाहिँ अब चाहिँ हामीले खोजे जस्तो, हामीलाई चाहिए जस्तो, बनाउनु पर्ने जस्तो प्रदेश या सङ्घीयता बनाउने अवसर यो जेनजी आन्दोलनले दिएको छ भन्ने लाग्छ। त्यसले गर्दा अब चाहिँ तपाईँको चाहिँ वास्तवमा सङ्घीयताको पक्षधरहरू जतिसुकै आफूलाई जब हेभी वेट माने पनि सकेसम्म प्रदेशमा रहेर काम गरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसरी जानुपर्छ। यो चाहिँ संविधानको रक्षाको विषय पनि हुन्छ फेरि यो चाहिँ।
तपाईँले अघि पहिलो पटकमा भन्दैछु अर्को कुरा भनेको यही नै हो।
यही नै हो। म प्रदेशमा जाँदै गरेको कुरा त मैले भनेको थिइनँ नि त अरूलाई त।
ल, तपाईँलाई शुभकामना छ। र प्रादेशिक चुनाव तपाईँलाई बढी लाग्छ, हामी यसरी पनि बुझ्न मिल्यो होइन? त्यसलाई तपाईँले गम्भीरताका साथ लिनुहुन्छ,
हो, मैले भनेँ नि सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव सँगसँगै हुने, अनि खालि कि त स्थानीय चुनाव कि त सङ्घको चुनावको लागि मात्रै हामीले ध्यान दिन पुर्याउने, अनि प्रदेशको चुनावमा ध्यान नगइराखेको जस्तो पनि देखिन्थ्यो नि त। अनि प्रदेशमा त जो आए हुने भन्ने जस्तो त्यसरी हुँदैन। प्रदेशमा जो आएर पनि हुँदैन। प्रदेशको तपाईँको चाहिँ नि महत्त्व बुझेको मान्छे आउनु पऱ्यो। अब त्यसमा हामी अर्को काम के गर्छौँ भने हामी आएर तपाईँले नसोधे पनि मैले भनिदिएँ, प्रदेशमा काम गर्ने त्यहाँको कर्मचारीहरू पनि सङ्घीयताको, प्रदेशको महत्त्व बुझेको र त्यसको रक्षामा काम गर्ने मान्छे हुनु पऱ्यो।
कर्मचारी पनि।
त्यसरी जान्छौँ हामी। अब चाहिँ अहिले तपाईँले खोज्नुभयो भने साथीहरूसँग कुरा हुन्छ कहिलेकाहीँ क्या, अहिले तपाईँको कर्मचारीमध्ये 70% माथि प्रदेश संरचनालाई घृणा गर्ने कर्मचारी रहेछ हामीसँग। अनि त्यो कर्मचारीलाई हामीले प्रदेशको कर्मचारीको रूपमा पठाइदिएपछि त्यो कर्मचारीले प्रदेशलाई बदनाम गराउने काम भन्दा के गर्छ? गर्दैन नि त। अनि त्यसले गर्दा यसको पनि हामीले त्यो प्रदेशमा पठाउने माननीयको मात्रै विषय भएन, त्यहाँ काम गर्ने हरेक तपाईँको चाहिँ कार्यालय सहयोगीदेखि लिएर सबै यो संविधानको, यो व्यवस्थाको रक्षामा भूमिका खेल्ने मान्छे हुनुपर्छ। भनेको अरूलाई पनि फेरि विस्थापित गराउने हो, उसलाई उसको अरू ठाउँ हुन्छ उसको व्यवस्थापन, तर प्रदेशमा काम गर्ने चाहिँ माननीय मात्रै होइन, त्यहाँका तपाईँको चाहिँ कर्मचारी पनि सकेसम्म प्रदेशप्रति उदार, प्रदेश संरचनाप्रति इमान्दार, संहिताप्रति इमान्दार हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसको लागि हामी त्यहाँ हुनुपर्छ।
अब यत्तिको भोकल अनि सुझबुझ, आफ्नो कुराहरू प्रश्न राख्न सक्ने एउटा स्पष्ट वक्ता, वैचारिकी भएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई हर्क साम्पाङजीले हृदयका साथ स्वागत गर्नुहुन्छ। रविजी बालनजीको पनि आँखामा तपाईँ परिरहनु भएको छ, सायद अफर पनि आयो होला होइन? कुलमानजीको पनि कैयन एजेन्डाहरूसँग, वैचारिकीसँग तपाईँको धेरै समान एजेन्डाहरू छन्, त्यसमा पनि अप्ठ्यारो मान्नुपर्ने, उहाँले तपाईँलाई welcome गर्दाखेरि तपाईँले झन्झट मान्नुपर्ने वा अरू सोच्नुपर्ने, अन्यथा सोच्नुपर्ने कुरा केही पनि छैन। तर तर यो यति ठुलो एउटा नयाँ शक्तिहरू हुन् नि त यिनीहरू, उदयमान पूर्वको हर्क साम्पाङ, त्यसपछि बालेन रविको रासोपा, त्यसपछि कुलमानजीले पनि एउटा उज्यालो नेपालको होइन केही गाइडलाइन्सहरू लिएर, केही मार्गनिर्देश लिएर देश बनाउनुपर्छ भन्ने बारेमा कसैले शङ्का नगर्ने ठाउँ राखेर अगाडि बढिरहनु भएको छ। कम उमेरमा पार्टीहरूलाई भइरहेका नेताहरूलाई, उनीहरूको वैचारिकलाई तपाईँले बढी नाडी छाम्नुभयो कि सिरियसली लिनुभयो हो कि वा अझै पर्खौँ हेरौँ हो कि वा अझै तपाईँले सोचे जस्तो खोजे जस्तो ठ्याक्क केही कतै नमिलिराखे हो?
होइन, राजनीतिमा जाने कुरा धेरै ठुलो जोखिम उठाउने कुरा नै हो। तत्कालको लागि जोखिम उठाउने साहस सायद भएन कि भन्नुपर्छ होला एक हिसाबले भन्ने हो भने। तपाईँले भनेको नाममध्ये र ती दलहरूमध्ये अब केही दलहरूसँग ती अस्पष्ट भएको हिसाबले भनेर मैले अघि भनिहालेँ होला, पुराना भ्रष्ट नयाँ स्पष्ट भन्दै गर्दा। र केही जस्तो उज्यालो नेपालको सन्दर्भमा, कुलमान घिसिङको सन्दर्भमा चाहिँ सुरुदेखि नै हामी आन्दोलन पछाडि सबैभन्दा नजिक भएर काम गरेको कुलमान घिसिङसँग नै हो हामीले। उहाँ क्याबिनेटमा पनि आउनुभयो र उहाँ जेनजी मैत्री मन्त्रीहरूमध्ये उहाँ एकजना हुनुहुन्थ्यो, एकदम जेनजी मैत्री नै देख्नुहुन्थ्यो। अनि हाम्रा त मसँगै काम गरेका अरू साथीहरू थुप्रै उहाँको पार्टीमा केन्द्रीय सदस्य बनेर पनि जानुभयो। उहाँ त्यस पछाडि उहाँले मलाई त अब स्वाभाविक हिसाबले प्रस्ताव थियो नै, कुलमान दाइले त्यसमा चित्त पनि बुझाउनु भयो, दुखाउनु भयो। अब मेरो चाहिँ एउटै लाइन थियो त्यहाँ के भने, अब जेनजीहरू साँच्चीकै दलमा प्रवेश गर्ने हो भने र जेनजीको जगमा, जेनजी आन्दोलनको जगमा बनेको पार्टी हो भन्ने हो भने चाहिँ दुई तिनवटा आधारहरू चाहिन्छ।
के के तिनीहरू?
पार्टीको नाम, चुनाव चिन्ह र पार्टीको नेतृत्व तत्कालको लागि जेनजीको सिफारिसमा हुनुपर्छ, अर्थात् जेनजी हुनुपर्छ त्यसमा भन्ने थियो। र त्यो उहाँले उज्यालो नेपाल पार्टी बनाउँदै गर्दा उज्यालो नेपाल भन्ने त्यो जुन भाष्य छ, जुन ब्रान्ड छ, त्यसप्रति असहमति राख्नुपर्ने कारणै छैन, होइन? त्यो आवश्यक छ, त्योप्रति हाम्रो सम्मान छ। तर त्यसैलाई पार्टीको नाम बनाउने हो भने त त्यो जेनजीको पार्टी भन्न त सकिएन। मैले त्यति बेला प्रष्ट भनेको थिएँ, उज्यालो नेपालका अहिलेका सबै पदाधिकारीहरूसँग हामी बस्दाखेरि इतिहासले यो दललाई चिन्दै गर्दा तपाईँले जेनजीको दल भन्नुभएको हुनाले मात्रै है, फेरि मेरै दल हो भनेको हाम्रो प्रश्न रहन्थेन, जेनजीको दल हो र जेनजी आउनुहोस् भन्दै गर्दाखेरि चाहिँ इतिहासले यो दललाई कसरी चिन्छ? जेनजीको नेतृत्वमा बनेको जेनजीको दल हो, जेनजीको आन्दोलन पछि बनेको दल भनेर चिन्छ कि कुनै एउटा पपुलिस्ट व्यक्तिको नामबाट त्यो दलको पहिचान बन्छ? त्यो पपुलिस्ट व्यक्तिको नामबाट दलको पहिचान बन्छ भने तत्कालको लागि जेनजी आउन सक्दैन।
भनेपछि कुरा टुङ्गियो,
भनेको दुई चारजना कोही व्यक्ति आउन सक्ला, तर जेनजी मुभमेन्ट आउन सक्दैन यसमा। मैले पनि साथीहरूलाई जेनजी आन्दोलनको जगबाट बनेको जेनजीको दल हो भनेर म ल्याउन सक्दिनँ, त्यो नैतिक आधार मसँग रहँदैन।
कुरा त्यहीँनिर टुङ्गियो त्यसपछि।
त्यस पछाडि मसँग संवाद सकियो, बाँकी साथीहरूलाई पनि मैले यो कुराहरू गरेपछि बाँकी साथीहरू पनि फेरि फिर्ता हुनुभयो, केन्द्रीय सदस्य बनेका साथीहरू फेरि फिर्ता हुनुभयो। यसमा कुलमान दाईको अलिक चित्त दुखाइ छ।
अब उपार्जनजीको ठ्याक्कै राजनीतिक यात्रा कस्तो हुन्छ तपाईँले सेयर गर्न मिल्छ? ठ्याक्कै म यो गर्छु, यो गर्छु, यो गर्छु।
त्यस्तो ठुलो तपाईँको योजना बनाएर नबसेको हुनाले तपाईँको त्यस्तो नरहने भयो। तर हाम्रो के भने प्रदेशलाई कसरी बलियो बनाउने भन्ने हिसाबले हामी एकदम लागिराखेको हो। त्यसले गर्दा अब प्रदेशको चुनावलाई हामी सदुपयोग गर्छौँ होला, मलाई त्यति लाग्छ।
हुन्छ, एकदमै अझै अनफोल्ड गर्नुपर्ने, एकदम मजाले डिटेलमा कुरा गर्नुपर्ने, केलाउनु पर्ने कुराहरू धेरै थिए।
हजुर,
यो नयाँ पुस्ता के चाहन्छ तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूकै सो हो। आगामी श्रृङ्खलाहरूमा पनि फेरि हामी बसाइ गर्छौँ। आज अझै अधुरो र अपुरो भएको छ। हामी दिउँसोको टाइममा आएका थियौँ, घाम ताप्यो पार्कमा, अनि हिँड्यौँ पनि, केही कुराकानीहरू भए। यो समय र यो साथ, यो सबै चिजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि यो यस्तो मिठो अवसर दिनुभयो, यो पुरा नेचरको कुरा तपाईँले मैले कहिले नसोचेको कुरा पनि सोच्न बनाइदिनु, सोच्ने बनाइदिनु भयो। यहाँ यो खालको दुई तिनवटा कुरा गर्दै हुन्थ्यो अघि, यो पार्कहरू यताउति तपाईँको त्यो आवश्यकता महसुस हुन्न भयो, यसरी त कहिले नसोचेको रहेछ क्या, होइन? सोच्ने बनाइदिनु भयो, एकदम धेरै म चाहिँ आभारी भएँ तपाईँप्रति।
हस्, thank you so much उपार्जनजी।
हस् हस्।
हुन्छ, अब लागौँ है। हस्।